ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 फागुन 14 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, सुख दिने एक बाबालाई याद गर। यो थोरै समयमा योगबल जम्मा गरेमा अन्त्यमा धेरै काम आउनेछ। सुख दिने एक बाबालाई याद गर, यो थोरै समयमा योगबल जम्मा गरेमा अन्त्यमा धेरै काम आउनेछ। प्रश्न, तिमी बेहदका वैरागी बच्चाहरू हौ, तिमीहरूलाई सदा कुन कुराको स्मृति रहनुपर्छ? तिमी बेहदका वैरागी बच्चाहरू हौ, तिमीलाई सदा कुन कुराको स्मृति रहनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो हाम्रो विकारी चोला हो, यसलाई छोडेर फर्केर घर जानु छ। यो स्मृति सदा रहनु छ। बाबा र वर्षा याद रहोस्, अरू केही पनि याद नआओस्। यो हो बेहदको वैराग्य। कर्म गर्दा यादमा रहने यस्तो पुरुषार्थ गर्नु छ जसबाट पापहरूको बोझ शिरबाट उत्रिन्छ, आत्मा तमोप्रधानबाट सतोप्रधान बन्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई दिनहुँ धेरै सहज कुरा सम्झाउनुहुन्छ। यो हो ईश्वरीय पाठशाला। अवश्य गीतामा पनि छ भगवानुवाच। भगवान बाबा सबैको एक हुनुहुन्छ। सबै भगवान हुन सक्दैनन्, हो सबै बच्चा हुन सक्छन् एक बाबाका। यो अवश्य बुद्धिमा आउनुपर्छ। बाबाले स्वर्ग नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उहाँ बाबाबाट हामीलाई स्वर्गको वर्षा अवश्य मिलेको होला। भारतमा नै शिव जयन्तीको गायन गरिन्छ, तर शिव जयन्ती कसरी हुन्छ यो त बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ कल्पको सङ्गम युगमा, बच्चाहरूलाई फेरि पतितबाट पावन बनाउन अर्थात् वर्षा दिन। यस समयमा सबैलाई रावणको श्राप छ, त्यसैले सबै दुखी छन्। अहिले यो कलियुगी पुरानो दुनियाँ हो, यो सदैव याद राख। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ। जसले पनि आफूलाई ब्रह्मा कुमार कुमारी सम्झिन्छन् उनीहरूले अवश्य यो बुझ्नुपर्छ। कल्प कल्प दादाबाट ब्रह्माद्वारा वर्षा लिन्छौँ। यति धेरै बच्चाहरू अरू कसैका हुन सक्दैनन्। उहाँ हुनुहुन्छ सबैका बाबा, ब्रह्मा पनि बच्चा हुन्। सबै बच्चाहरूलाई वर्षा दादाबाट मिल्छ। उहाँको वर्षा हो सतयुगको राजधानी। उहाँ बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने अवश्य हामीलाई स्वर्गको राज्य भाग्य प्राप्त हुनुपर्छ। यो बिर्सिएका छन् हामीलाई स्वर्गको बादशाही मिलेको थियो। निराकार बाबाले कसरी बादशाही दिनुहुन्छ? अवश्य ब्रह्माद्वारा दिनुहुन्छ। भारतवर्षमा यिनको राज्य थियो, अहिले कल्पको सङ्गम हो। सङ्गममा नै ब्रह्मा छन्, त्यसैले त बीके कहलाउँछन्। अन्धश्रद्धाको कुनै कुरा हुन सक्दैन। यो गोद लिएको हो। हामी ब्रह्मा कुमार कुमारी हौँ। ब्रह्मा शिव बाबाका बच्चा हुन्। हामीलाई शिव बाबाबाट फेरि स्वर्गको बादशाही मिलिरहेको छ। पहिला पनि मिलेको थियो, जुन बादशाही मिलेको 5000 वर्ष भयो। हामी देवी देवता धर्मका थियौँ, अन्त्यसम्म वृद्धि हुँदै जान्छ। जसरी क्राइस्ट आए, क्रिस्चियन धर्म अहिलेसम्म छ, वृद्धि हुँदै जान्छ। उनीहरूलाई थाहा छ क्राइस्टद्वारा हामी क्रिस्चियन बन्यौँ। आजभन्दा 2000 वर्ष पहिला क्राइस्ट आएका थिए, अहिले वृद्धि भइरहेको छ। पहिला सुरुमा सतोप्रधान, फेरि रजो तमोमा आउनु छ। तिमी सतयुगमा सतोप्रधान थियौ, फेरि रजो तमोमा आएका छौ। तमो प्रधान सृष्टिबाट फेरि सतोप्रधान अवश्य हुन्छ।
नयाँ दुनियाँमा आदि सनातन देवी देवता धर्म थियो। मुख्य धर्म छन् चार। तिम्रो धर्म आधा कल्प चल्छ। यहाँ पनि तिमी त्यही आदि सनातन देवी देवता धर्मका हौ, तर विकारी हुनाले तिमीले आफूलाई देवी देवता कहलाउँदैनौ। तिमी थियौ आदि सनातन देवी देवता धर्मका, तर वाम मार्गमा जानाले तिमी पतित बन्यौ। त्यसैले आफूलाई हिन्दू भनिदिन्छौ। अब तिमी ब्राह्मण बनेका छौ। उच्चभन्दा उच्च शिव बाबा हुनुहुन्छ। फेरि हौ तिमी ब्राह्मण। तिमी ब्राह्मणहरूको वर्ण उच्चभन्दा उच्च हो। ब्रह्माका बच्चा बनेका छौ, तर वर्षा ब्रह्माबाट मिल्दैन। शिव बाबाले ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। तिम्रो आत्माले अहिले बाबालाई चिनिसकेको छ। बाबा भन्नुहुन्छ, मद्वारा मलाई चिनेकोले तिमीले सारा सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान बुझेका छौ। त्यो ज्ञान मसँग नै छ। म ज्ञानको सागर, आनन्दको सागर, पवित्रताको सागर हो। 21 जन्म तिमी पवित्र बन्छौ, फेरि विषय सागरमा पर्छौ। अहिले ज्ञानको सागर बाबाले तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। कुनै गङ्गाको पानीले पावन बनाउन सक्दैन। स्नान गर्न जान्छन्, तर त्यो पानी कुनै पतित पावन होइन। यी नदीहरू त सतयुगमा पनि हुन्छन्, कलियुगमा पनि छन्। पानीमा फरक हुँदैन। भन्छन् पनि, सबैका सद्गतिदाता एक राम। उहाँ नै ज्ञानको सागर पतित पावन हुनुहुन्छ। बाबा आएर ज्ञान सम्झाउनुहुन्छ, जसबाट तिमी स्वर्गका मालिक बन्छौ। सतयुग त्रेतामा भक्ति शास्त्र आदि केही हुँदैनन्। तिमीले बाबाबाट सदा सुखको वर्षा लिन्छौ। यस्तो होइन त्यहाँ तिमीले गङ्गा स्नान गर्नु छ वा कुनै यात्रा गर्नु छ। तिम्रो यो हो रुहानी यात्रा, जुन कुनै मनुष्यले सिकाउन सक्दैन। बाबा हुनुहुन्छ सबै आत्माहरूका बाबा। जिस्मानी बाबा त अनेक छन्, रुहानी बाबा एक हुनुहुन्छ। यो पक्का पक्का याद गरिराख। बाबाले पनि सोध्नुहुन्छ, तिम्रा कति पिता छन् भनेर। यसैमा अल्मलिन्छन्। यो के सोध्नुहुन्छ? पिता त सबैका एउटै हुन्छन्, दुई तीन बाबा कसरी हुन्छन्? बाबा सम्झाउनुहुन्छ, उहाँ परमात्मा बाबालाई याद गर्छौ दुःखमा। दुःखमा सदैव भन्छौ, हे परमपिता परमात्मा, हामीलाई दुःखबाट छुटाउनुहोस्। त्यसैले दुई बाबा हुनुभयो नि, एक जिस्मानी बाबा, अर्का रुहानी बाबा, जसको महिमा गाउँछौ। हजुर नै माता पिता, हामी बालक हजुरका। हजुरको कृपाले सुख धेरै। लौकिक आमा बुबाबाट सुख धेरै मिल्दैन। दुःख परेपछि मात्र उहाँ बाबालाई याद गर्छन्। यहाँ बाबाले नै यस्तो प्रश्न सोध्नुहुन्छ, अरू कसैले त सोध्न सक्दैनन्। भक्ति मार्गमा तिमीले गाउँछौ, बाबा हजुर आउनुभयो भने हामीले हजुर बाहेक अरू कसैका कुरा सुन्दैनौँ। अरू सबैले त दुःख दिन्छन्, सुख दिने एक हजुर मात्रै हुनुहुन्छ। त्यसैले बाबा आएर याद दिलाउनुहुन्छ, तिमीले के भन्थ्यौ तिमीलाई थाहा छ, तिमी नै ब्रह्मा कुमार कुमारी कहलाउँछौ। मनुष्यको यस्तो पत्थर बुद्धि छ, उनीहरूले यो पनि बुझ्दैनन् बीकेहरू को हुन्, मम्मा बाबा को हुन्। यिनी कुनै साधु सन्त होइनन्। साधु सन्यासीलाई गुरु भनिन्छ, मातापिता भनिँदैन। यहाँ बाबा त आएर दैवी धर्मको स्थापना गर्नुहुन्छ, जहाँ यी लक्ष्मी नारायण राजा रानीले राज्य गर्थे। पहिला पवित्र थिए, फेरि अपवित्र बन्छन्। जो पूज्य थिए उनीहरूले फेरि 84 जन्म लिन्छन्। पहिला बेहदका बाबाबाट 21 जन्म सुखको वर्षा मिल्छ। कुमारी ती हुन् जसले 21 कुलको उद्धार गर्छिन्। यही तिम्रो गायन हो। तिमी कुमारीहरू हौ, गृहस्थी होइनौ। ठुला भए पनि मर्जीवा बनेर सबै बाबाका बच्चा बनेका छौ। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन् र वृद्धि हुँदै जान्छन्। फेरि यी सबै देवता बन्नेछन्। यो शिव बाबाको यज्ञ हो।
यसलाई भनिन्छ राजस्व यज्ञ, स्वराज्य पाउने यज्ञ। आत्माहरूलाई बाबाबाट स्वर्गको राज्यको वर्षा मिल्छ। यस राजस्व अश्वमेघ ज्ञान यज्ञमा के गर्नु छ? शरीर सहित जे जति छ त्यो बलिहार गर्नु छ, अर्थात् स्वाहा गर्नु छ। यस यज्ञबाट त तिमीले फेरि राज्य पाउनेछौ। बाबाले याद दिलाउनुहुन्छ, भक्ति मार्गमा तिमीले गाउँथ्यौ, हे बाबा हजुर जुन बेला आउनुहुन्छ त्यति बेला हामी बलियार जानेछौँ, कुर्बान जानेछौँ। अब तिमीहरू सबैले आफूलाई ब्रह्मा कुमार कुमारीहरू त सम्झिन्छौ। बस्न आफ्नो गृहस्थ व्यवहारमा बसे पनि पावन रहनुपर्छ। कमल पुष्प समान आफूलाई आत्मा सम्झ, हामी बाबाका बच्चा हौँ, तिमी आत्माहरू हौ आशिक। बाबा भन्नुहुन्छ, म हुँ एक मासुक, तिमीले म मासुकलाई बोलाइरहन्छौ। तिमी आधा कल्पका आशिक हौ, जसलाई परमपिता परमात्मा भनिन्छ। उहाँ निराकार हुनुहुन्छ, आत्मा पनि निराकार छ, जसले यस शरीरद्वारा पाठ खेल्छ। भक्ति मार्गमा पनि तिमीले पाठ खेल्नु छ। भक्ति हो नै रात, अन्धकारमा मनुष्यले ठक्कर खान्छन्। द्वापरदेखि तिमीले ठक्कर खाँदै आएका छौ। यस समयमा घोर दुखी भएका छौ। अब पुरानो दुनियाँको अन्त्य हुन्छ। यो पैसा आदि सबै माटोमा मिल्नु छ। चाहे कोही करोडपति हुन्, राजा हुन्, बच्चा जन्मियो भने सम्झिन्छन् यो धन हाम्रो बच्चाको लागि हो, हाम्रा छोरा नातिले खानेछन्। बाबा भन्नुहुन्छ केही पनि खाँदैनन्, यो दुनियाँ नै खतम हुनेछ, थोरै समय बाँकी छ। धेरै विघ्न पर्छन्, आपसमा लड्नेछन्, पछि गएर यसरी लड्नेछन् जसबाट रगतका नदीहरू बग्नेछन्। तिम्रो त कसैसँग लडाइँ छैन, तिमी योग बलमा रहन्छौ। तिमी यादमा रह्यौ भने कोही पनि तिम्रो अगाडि नराम्रो विचारले आयो भने पनि उसलाई भयङ्कर साक्षात्कार हुन्छ र तुरुन्त भाग्छ। तिमीले शिव बाबालाई याद गर्छौ अनि ऊ भाग्छ। जो पक्का बच्चाहरू छन् उनीहरू यही पुरुषार्थमा रहन्छन्। मेरो त एक शिव बाबा हुनुहुन्छ, अरू कोही छैन। बाबा सम्झाउनुहुन्छ, हातले काम गर, दिलले मलाई याद गर। बच्चाहरूले घरलाई पनि सम्हाल्नुपर्छ। तिमी आत्माहरूले बाबालाई याद गरेमा पापहरूको बोझ पनि उत्रिन्छ। केवल मलाई याद गरेमा तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ, तर नम्बरवार पुरुषार्थ अनुसार। फेरि तिमी सबैले यो शरीर छोड्नेछौ। बाबाले सबै आत्माहरूलाई लामखुट्टे समान लैजानुहुन्छ। बाँकी सारा दुनियाँले सजाय खानुपर्छ। भारतवर्षमा थोरै बाँकी रहन्छन्। त्यसैको लागि यो महाभारत लडाइँ भएको हो। यहाँ त धेरै वृद्धि हुनेछ। प्रदर्शनी, प्रोजेक्टर आदिद्वारा कतिले सुन्छन्, तिनीहरू प्रजा बन्दै जान्छन्। राजा त एउटा हुन्छन्, बाँकी हुन्छन् प्रजा। मन्त्री पनि प्रजाको लाइनमा आउँछन्। प्रजा धेरै हुन्छन्। एक राजाका लाखौँको सङ्ख्यामा प्रजा हुन्छन्। त्यसैले राजा रानीले मेहनत गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ, सबै थोक गर्दा निरन्तर मलाई याद गर। जसरी आशिक मासुक हुन्छन् उनीहरूको जिस्मानी प्रेम हुन्छ। तिमी बच्चाहरू यस समयमा आशिक हौ। तिम्रो मासुक आउनुभएको छ, तिमीलाई पढाइरहनु भएको छ। पढ्दा पढ्दै तिमी देवता बन्नेछौ। यादले विकर्म विनाश हुन्छन् र तिमी सदा निरोगी पनि बन्नेछौ। फेरि 84को चक्रलाई पनि याद राख्नु छ। सतयुगमा यति जन्म, त्रेतामा यति जन्म, हामी देवी देवता धर्मकाले पुरा 84को चक्कर लगायौँ। पछि गएर तिमी धेरै वृद्धि हुन्छौ। तिम्रा सेवा केन्द्रहरू हजारौँको सङ्ख्यामा हुन्छन्। गल्ली गल्लीमा सम्झाइरहनेछौ। केवल बाबालाई र वर्षालाई याद गर। अब जाऊ घर फर्केर। यो त विकारी चोला हो। यो हो बेहदको वैराग्य। सन्यासीहरूले त केवल हदको घरबार छोडिदिन्छन्। उनीहरू हुन् हठयोगी। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। भन्छन् यो भक्ति पनि अनादि हो।
बाबा भन्नुहुन्छ, यो भक्ति त द्वापरदेखि सुरु हुन्छ। 84 सिँढी ओर्लियौ, अब तिमी तमोप्रधान बनेका छौ। तिमी सो देवी देवता थियौ। क्रिस्चियनले भन्छन् हामी सो क्रिस्चियन थियौँ। तिमीलाई थाहा छ हामी सतयुगमा थियौँ। बाबाले देवी देवता धर्म स्थापना गर्नुभयो। यी जो लक्ष्मी नारायण थिए उनीहरू अब ब्राह्मण बनेका छन्। सतयुगमा एक राजा रानी थिए, एक भाषा थियो। यो पनि बच्चाहरूले साक्षात्कार गरेका छौ। तिमी हौ सबै आदि सनातन धर्मका। तिमीले नै 84 जन्म लिन्छौ। उनीहरूले जुन भन्छन् आत्मा निर्लेप छ वा ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो गलत हो। सबैमा आत्मा छ। फेरि कसरी भन्छौ हामीमा परमात्मा हुनुहुन्छ? त्यसो भए त सबै पिताहरू भयो। कति तमो प्रधान बनेका छन्। पहिला जे सुन्थे त्यही मान्थे। अब बाबा आएर सत्य सुनाउनुहुन्छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। अमर कथा पनि यही हो। बाँकी सूक्ष्म वतनमा कथा आदि हुँदैनन्। त्यो सबै भक्ति मार्गको कलमी हो। तिमीले अमर कथा सुनिरहेका छौ अमर बन्नको लागि। त्यहाँ तिमी गएर खुसीले एक शरीर छोडेर अर्को लिनेछौ। यहाँ त कोही मरेछ भने रुन्छन्, कराउँछन्। त्यहाँ बिमारी आदि हुँदैन, सदा सदैव स्वस्थ हुन्छन्। आयु पनि लामो हुन्छ। अब यो पक्का निश्चय गर्नुपर्छ, हामीले 84को चक्कर पुरा गरेका छौँ। अब हामीलाई लिन बाबा आउनुभएको छ। बाबाले तिमीलाई पावन बन्ने युक्तिहरू पनि बताउनुहुन्छ। केवल म बाबालाई र वर्षालाई याद गर। सतयुगमा 16 कला सम्पूर्ण, फेरि कला कम हुँदै जान्छन्। अब तिमीमा कुनै कला छैन। बाबाले नै दुःखबाट छुटाएर सुखमा लैजानुहुन्छ। त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। सबैलाई आफूसँगै लैजानुहुन्छ। तिम्रा गुरुले तिमीलाई कहाँ साथै लैजान्छन् र? ती गुरु गए भने चेला गद्दीमा बस्छन्। त्यसपछि फेरि चेलाहरूमा धेरै अस्तव्यस्त हुन्छ। गद्दीको लागि आपसमा लड्छन्। बाबा भन्नुहुन्छ, मैले तिमी आत्माहरूलाई साथै लैजान्छु। तिमी सम्पूर्ण बनेनौ भने सजाय खान्छौ र पदभ्रष्ट हुन्छ। यहाँ राजधानी स्थापना भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यादको यस्तो अभ्यास गर्नुपर्छ जसले नराम्रो विचारको आत्मा अगाडि आउन साथ परिवर्तन होस्। मेरो त एक शिव बाबा, अर्को कोही छैन। यो पुरुषार्थमा रहनु छ। दोस्रो पोइन्ट, स्वराज्य पाउनको लागि शरीर सहित जे जति पनि छ त्यो समर्पण गर्नु छ। यो रुद्र यज्ञमा सबै थोक स्वाहा गरिसकेपछि राज्य पद मिल्नेछ। वरदान, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कारलाई परिवर्तन गर्ने दृढ सङ्कल्पधारी भव। सहन शक्तिको विशेषताद्वारा अरूको संस्कारलाई परिवर्तन गर्ने दृढ सङ्कल्पधारी भव। विस्तारमा, जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा गरिएका अपमान सहन गरेर तिनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी फलो फादर गर। यसको लागि आफ्ना सङ्कल्पहरूमा केवल दृढता धारण गर। यो नसोच कहाँसम्म हुन्छ, केवल पहिला अलिकति लाग्छ कसरी हुन्छ होला, कहाँसम्म सहन गरौँला। तर यदि तिम्रो लागि कसैले केही भन्छन् भने पनि तिमी चुप हौ, सहन गर, त्यसपछि ऊ पनि परिवर्तन हुन्छ। केवल निराश नहौ। स्लोगन, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो।
अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। बाप दादा चाहनुहुन्छ बच्चाहरूको पहिला साथीहरूमा, सेवामा, वायुमण्डलमा एकता होस्, फेरि एक बल, एक भरोसा, एक मत होस्, त्यसपछि सेवामा सफलता मिल्छ। जसरी नरियल फोडेर रिबन काटेर उद्घाटन गर्छौ, त्यसै गरी एक मत, एक बल, एक भरोसा र एकताको रिबन काट र फेरि सबैको सन्तुष्टता, प्रसन्नताको नरियल फोड। यो पानी धरतीमा लगाऊ, त्यसपछि हेर कति सफलता हुन्छ। ओम शान्ति।